उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी विकास चापागाईसँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कञ्चनपुरमा दाउरा सङ्कलन गर्ने क्रममा दुईजना महाकाली नदीले बगायो। पश्चिममा वर्षा कम, पूर्व र मध्य क्षेत्रमा ठूलो वर्षाको सम्भावना।
सुदूरपश्चिम प्रदेश सरकारले पर्सि सोमबार फेरि बजेट ल्याउने, पहिलेकै बजेटलाई सामान्य हेरफेर मात्रै गर्ने मुख्यमन्त्री शाहको दावी।
बाल प्रतिभा प्रस्फुटनका लागि अभिभावक र प्रविधिको साथ बढ्दै भोलिको पुस्ता अझ सृजनशील, आत्मविश्वासी र सशक्त हुने विश्वास।
जुन क्षेत्रमा लागे पनि कन्फिडेन्ससँग बोल्नुपर्छ भनेर सिकाउँछ, अनि त्यसपछि हिम्मत हार्नु हुँदैन।
अहिलेदेखि प्र्याक्टिस गऱ्यो भने अब पछिको लागि पनि सजिलो हुन्छ।
चीनमा जागिरबाट अवकाशको उमेर बढाउने प्रस्ताव स्वीकृत, कानूनले दिएको उमेर हदभन्दा अगाडि अवकाशमा रोक।
र नेपाल प्रिमियर लिगको लागि 8 जना मार्की खेलाडी आबद्ध टोली छनौट। एन्फा महिला फुटबल लिग अन्तर्गत आज भएका दुवै खेल बराबरीमा।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा यही भदौ 31 गते।
सम्पर्क Rapti Engineering College, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 12 मा रहेको महाकाली नदीमा दुईजना बगेका छन्। महाकाली नदीबाट दाउरा सङ्कलन गर्ने क्रममा भीमदत्त 12 का 18 वर्षीय सौरभ दमाई र 15 वर्षीय अभि दमाईलाई नदीले बगाएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ईश्वर थापाले जानकारी दिनुभयो। दुई मध्ये सौरभको शव फेला परेको छ। दुधारा चाँदनी झोलुङ्गे पुल नजिक महाकाली किनारमा सौरभको शव फेला परेको प्रहरीले जनाएको छ। अभि दमाईको अवस्था थाहा हुन सकेको छैन। स्थानीय बासिन्दा र सुरक्षाकर्मीले खोजी गरिरहेका छन्। लगातारको वर्षापछि महाकालीमा पानीको बहाव बढी भएकोले नदीको किनारै किनार किशोरको खोजी भइरहेको प्रहरीले जनाएको छ।
यसैबीच धनगढीमा मोहना नदीमा आएको बाढीले सशस्त्र प्रहरी बलका दुईवटा भवन बगाएको छ। बाढीले धनगढी उपमहानगरपालिका 19 लल्लीपुरमा रहेको सशस्त्र प्रहरीको सीमा सुरक्षा पोस्ट बीओपीका 3 मध्ये दुईवटा नयाँ भवन बगाएको प्रहरीले जनाएको हो। प्रहरीका अनुसार बाढीले एउटा दुई कोठे र अर्को एक हल र एक कोठा रहेको दुईवटा भवन बगाएको छ। हिजो दिउँसोदेखि नै भवन कटान सुरु गरेपछि सामान अन्यत्र सारिएको थियो। भवन बगाएपछि बीओपीलाई सामुदायिक भवनमा सारिएको छ। यसैबीच आज पश्चिम क्षेत्रमा वर्षा रोकिएको छ। केही ठाउँमा सामान्य पानी परे पनि सुदूरपश्चिम र कर्णालीका सबैजसो जिल्लामा वर्षा रोकिएको हो। अहिले कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै ठाउँमा वर्षा भइरहेको र यी प्रदेशमा राति पनि ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यसैबीच बागलुङमा घर भत्काउने क्रममा च्यापिएर एकजनाको ज्यान गएको छ, 11 जना घाइते भएका छन्। ढोरपाटन नगरपालिका वडा नम्बर 1 बुर्तिबाङ बजारमा घर भत्काउने क्रममा घरधनी 55 वर्षीय बेगबहादुर विकको ज्यान गएको हो। पुनर्निर्माणका क्रममा घर भत्किँदा काम गरिरहेका घरधनी विकसहित अन्य 11 जना घाइते भएकामा विकको उपचारको क्रममा ज्यान गएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। यसैबीच ललितपुरको कुपन्डोलमा मुख्य सडक भाँसिएको छ। सडक मुनिबाट लगिएको मेलम्ची खानेपानीको पाइप फुटेर पानी निस्किएपछि सडक भाँसिएको जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। अहिले सडक मर्मतको काम भइरहेको छ। काठमाडौँ उपत्यकामा बितेको केही महिनामा सडक भाँसिने समस्या बढिरहेको छ।
प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले संविधानको विरुद्धमा ठूलो शक्ति लागेको बताउनु भएको छ। काठमाडौँमा एमाले आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री ओलीले परिवर्तनका विरोधी शक्तिहरू संविधान विरुद्ध खुलेआम लागेको बताउनु भएको हो। सामन्ती, निरङ्कुश र अधिक नायकवादी राजतन्त्रको पक्षमा मान्छे उफ्रिएको अहिले जस्तो कहिल्यै नदेखेको उहाँको टिप्पणी छ। उहाँले नेपालमा शान्ति प्रक्रियालाई सुव्यवस्थित हुन नदिने षड्यन्त्र गरिएको समेत बताउनुभयो। प्रधानमन्त्री ओलीले गणतन्त्र, विकास, समृद्धि, शान्ति र सुशासनको व्यवस्थित मार्ग समातेको देशलाई बन्न नदिने प्रयास भइरहेको भन्दै निर्णायक राष्ट्रिय शक्ति निर्माणको यात्रामा कटिबद्ध हुन आग्रह गर्नुभयो।
यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने विषयबाट काङ्ग्रेस एमाले आफै पछाडि हट्ने दावी गर्नुभएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले प्राविधिक रूपमा केही कुरा नजानेर त्रुटि गरेको भरमा त्यसको सजाय उपसभामुखबाट हटाउनेसम्म जान हुँदैन भन्नेमा आफूहरू रहेको बताउनुभयो। उपसभामुख इमान्दार, जनजाति महिला, बालबच्चाको लागि ख्यातिप्राप्त व्यक्ति भएको उहाँको भनाइ छ। अध्यक्ष प्रचण्डले संवैधानिक परिषदमा प्रधान न्यायाधीश सिफारिसका लागि 8 जनाको नाम सिफारिस भएको र सबै त्यो पदका लागि योग्य भएको बताउनुभयो।
बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ आज 60औं राष्ट्रिय बाल दिवस मनाइएको छ। अघिल्लो वर्ष पनि बालबालिकाको क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड दिँदै यही नाराका साथ दिवस मनाइएको थियो। तर बालबालिकाको क्षेत्रमा सोचे अनुसार लगानी हुन नसकेको बाल अधिकार कर्मीहरूले बताएका छन्। तिनै तहका सरकारले बालबालिकाको क्षेत्रमा लगानी बढाउनु पर्नेमा अधिकार कर्मीहरूको जोड छ। नेपालले हरेक वर्ष भदौ 29 गतेलाई राष्ट्रिय बाल दिवसको रूपमा मनाउने गरेको छ। 2047 साल भदौ 29 गते नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई अनुमोदन गरेको दिनलाई बालबालिकाको विशेष दिनको रूपमा लिई राष्ट्रिय बाल दिवसको रूपमा मनाउने गरिएको छ। नेपालको संविधानले बालबालिकाको हकलाई मौलिक हकको रूपमा आत्मसात गर्दै हरेक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुने लगायतका कुराको प्रत्याभूति गरेको छ। तर धेरै बालबालिका यस्ता हक र अधिकारबाट वञ्चित छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले 2081 सालभित्रै सडक बालबालिकालाई सडकमुक्त गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बालबालिकाको प्रतिभा प्रस्फुटनका लागि प्रविधि र अभिभावकको साथले पुर्याएको सहयोगबारेको रङ्गदर्पण केही बेरमा प्रसारण हुनेछ।
बझाङमा 3 दिनदेखि विद्युत सेवा अवरुद्ध भएको छ। राष्ट्रिय प्रसारण लाइनमा समस्या आएपछि बझाङको विद्युत सेवा पूर्ण रूपमा अवरुद्ध भएको हो। विद्युत अवरुद्ध हुँदा स्थानीय बासिन्दाको दैनिक जनजीवनका साथै व्यापार व्यवसाय र सरकारी कामकाज समेत प्रभावित भएको छ। विद्युत नहुँदा मोबाइल समेत चार्ज गर्न नपाएको स्थानीय बासिन्दाले गुनासो गरेका छन्। बुधबार जयपृथ्वी नगरपालिकाको तमैल नजिक आएको पहिरोले पोलमा क्षति पुर्याएपछि विद्युत सेवा अवरुद्ध भएको थियो। यस्तै हिजो बैतडीको भालुमारेमा 2वटा पोल ढलेको र आज तमैलमा पनि समस्या आएको नेपाल विद्युत प्राधिकरणको बझाङ वितरण केन्द्रले जनाएको छ।
कम तौलका गहना बढी तौलको बिल बनाई बन्धकी राखेर ठगी गर्ने 3 जना महिलालाई प्रहरीले भक्तपुरबाट पक्राउ गरेको छ। कम तौलका सुनका गहना बनाई नक्कली बिलसहित बढी मूल्यमा बन्धकी राखी रकम ठगी गरिरहेको भन्ने प्रहरी विरुद्ध सात दोबाटोमा उजुरी परेपछि अनुसन्धानको क्रममा प्रहरीले भक्तपुरको ब्यासीबाट गहनासहित 3 जना महिलाहरूलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार सप्तरीको कञ्चनपुर घर भई अहिले ललितपुरको महालक्ष्मी नगरपालिका 4 बस्ने 55 वर्षीय मनमाया थापा मगर, उदयपुर आमबासी घर भई ललितपुरको इमाडोल बस्ने 54 वर्षीय चन्द्रकला विश्वकर्मा र सप्तरीको सप्तकोशी नगरपालिका 2 घर भई ललितपुरको महालक्ष्मी नगरपालिका 4 बस्ने 40 वर्षीय राधा विश्वकर्मा पक्राउ परेका हुन्। उनीहरूको साथबाट सुन जस्तो देखिने पहेँलो धातुको तिलहरी 4 थान, चुरा 2 थान, बाला 1 थान, नाकको फुली र पेच पोते, विभिन्न गहनाको बिल, बन्दकी राख्दा लिने दिने कागज र नगद 3,42,000 रुपैयाँ समेत बरामद गरेको प्रहरीले जनाएको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
काठमाडौँ फरेस्ट्री कलेजमा सञ्चालित स्नातक फरेस्ट्री तहमा पहिलो 25 विद्यार्थीलाई कोर्स शुल्कमा 50% छुट र थपलाई 25% छुटको व्यवस्था गरिएको छ। आवेदन फारम भर्ने म्याद यही भदौ 30 गतेसम्म थप गरिएको छ।
आवेदन फारम entrance.iof.edu.np मा गएर त्यहाँ दिएको निर्देशन अनुसार भर्न सकिनेछ।
विस्तृत जानकारीको लागि कलेजको वेबसाइट www.kafcol.edu.np र फोन 01 514 72 11, मोबाइल 9843057471मा सम्पर्क गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कञ्चनपुरमा दाउरा सङ्कलन गर्ने क्रममा दुईजनालाई महाकाली नदीले बगायो, पश्चिममा वर्षा कम, पूर्व र मध्य क्षेत्रमा ठूलो वर्षाको सम्भावना, संविधानको विरुद्धमा ठूलो शक्ति लागेको प्रधानमन्त्री ओलीको दावी, आज 60औं राष्ट्रिय बाल दिवस मनाइयो लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि फेरि बजेट ल्याउने भएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले आज पत्रकार सम्मेलन गरेर पर्सि सोमबार बजेट ल्याउन लागेको जानकारी गराउनु भएको हो। यसअघि बजेटको प्राथमिकता, नीति तथा कार्यक्रम सदनबाट पास भइसकेकाले त्यसैको आधारमा नै बजेट ल्याउन लागेको उहाँले बताउनुभयो। यसअघि नेकपा एकीकृत समाजवादीका नेता दीर्घ सोडारी नेतृत्वको प्रदेश सरकारले असार 1 गते चालु आर्थिक वर्ष 2081-82 को बजेट ल्याएको थियो। प्रदेश सभाबाट बजेट पारित नहुँदै सोडारी नेतृत्वको सरकार ढलेपछि बजेट प्रदेश सभामा अलपत्र परेको छ। मुख्यमन्त्री शाहले यसअघि सदनमा प्रस्तुत भएको बजेटमै सामान्य पुनरावलोकन गरेर नयाँ बजेट ल्याउने तयारी गरिएको बताउनुभयो। प्रदेश सरकारले योजनाका लागि 25 लाख भन्दा माथिको सिलिङ कायम गरी बजेट विनियोजन गर्ने, आवश्यकता र औचित्यको आधारमा 25 लाख भन्दा कम बजेट विनियोजन गर्नुपर्ने भएमा कार्ययोजनासहित सशर्त अनुदानको रूपमा पालिकालाई वित्तीय हस्तान्तरण गर्ने तय गरेको छ। त्यस्तै प्रदेश सरकारबाट व्यक्ति, समूह, संस्था, निजी फर्म, कम्पनी र सहकारीलाई बजेट तोकेर विनियोजन नगर्ने र प्रदेश सरकारबाट कार्यान्वयन हुने कुनै पनि योजना उपभोक्ता समिति मार्फत नगरिने आधार तय गरेको पनि मुख्यमन्त्री शाहले बताउनु भएको छ। यसअघि ल्याएको बजेट पारित नहुँदा प्रदेश सरकार उधारोमा काम गरिरहेको छ। समयमा बजेट नआउँदा प्रदेश सरकारका योजना ठप्प छन्। प्रदेश सरकार मातहतका कर्मचारीले तलब समेत पाउन सकेका छैनन्।
चितवनका दुग्ध उत्पादक किसानले 74 करोड रुपैयाँभन्दा धेरै भुक्तानी पाएका छैनन्। फागुन यतादेखिको भुक्तानी बाँकी रहेको किसानहरूले बताएका छन्। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघका अध्यक्ष किशोर बगालेका अनुसार दुग्ध विकास संस्थानको मात्रै 33 करोड रुपैयाँभन्दा धेरै भुक्तानी रोकिएको छ। जिल्लाका 115 सहकारी संस्थाले संस्थानसहित 42वटा उद्योगलाई बिक्री गरेको दुधको भुक्तानी बाँकी रहेको हो। भुक्तानी माग गर्दै संघले विभिन्न निकायमा पटक पटक ध्यानाकर्षण गराउँदा समेत भुक्तानी नपाएको बगाले बताउनुहुन्छ। जिल्ला दैनिक 3,50,000 लिटर दुध उत्पादन हुने गर्दछ। त्यसमध्ये 1,51,000 लिटर दुध चितवन जिल्लाभन्दा बाहिर जाने गर्दछ।
निर्माण व्यवसायमा प्रयोग भइरहेको कोष तथा गैरकोष कर्जाको क्रेडिट रेटिङ सम्बन्धमा नेपाल राष्ट्र बैंकले नयाँ व्यवस्था गरेको छ। तर यो व्यवस्थाबारे सही जानकारी लिन क्रेडिट रेटिङ, कोष र गैरकोष कर्जाको अर्थ र महत्व बुझ्नुपर्छ।
नेपाल राष्ट्र बैंक भन्छ,
क्रेडिट रेटिङ।
कुनै पनि व्यक्ति वा संस्थासित ऋण तिर्ने क्षमता छ कि छैन भनेर मूल्याङ्कन गर्ने विधिको नाम हो क्रेडिट रेटिङ। नेपालमा 50 करोड रुपियाँभन्दा बढी ऋण लिने व्यक्ति वा संस्थाले क्रेडिट रेटिङ अनिवार्य गराउनु पर्ने व्यवस्था छ। क्रेडिट रेटिङ गर्ने कम्पनीले ऋण लिने व्यक्ति वा संस्थाको कार्यक्षमता, व्यवसायको आय, ऋण तिर्न सक्ने क्षमता, जोखिम जस्ता अनेक पक्षको अध्ययन र मूल्याङ्कन गरेर रेटिङ अथवा वर्गीकरण गर्छन्।
कोषमा आधारित कर्जा।
निश्चित अवधिको कर्जा अथवा टर्म लोन, ओभरड्राफ्ट र व्यवसाय गर्न दिइने कर्जामा बैंकको कोष प्रयोग हुने भएकाले यस्तो कर्जालाई कोषमा आधारित कर्जा भनिन्छ। क्रेडिट रेटिङ बिना कोषमा आधारित 50 करोड वा त्योभन्दा बढी रकम ऋण दिन र नवीकरण गर्न पाइँदैन।
गैरकोष कर्जा।
प्रतित पत्र अथवा एलसी, बैंक जमानत जस्ता बैंकको कोष प्रयोग नहुने कर्जालाई गैर कोष कर्जा भनिन्छ। गैर कोषमा आधारित 1 अर्ब वा त्योभन्दा बढी कर्जा लिँदा क्रेडिट रेटिङ अनिवार्य गरिएको हो।
अब चुरो कुरो।
नेपाल राष्ट्र बैंकले निर्माण व्यवसायीले लिएको कोषमा आधारित कर्जामा 50 करोड वा त्योभन्दा बढी र गैर कोषमा आधारित कर्जामा 1 अर्ब वा त्योभन्दा बढीका लागि मात्रै क्रेडिट रेटिङ अनिवार्य गरेको छ।
दशैं आउन महिना दिन बाँकी छँदै बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 का मूर्तिकार छोटु केवटलाई दुर्गा भवानीका मूर्ति बनाउन भ्याइ नभ्याइ छ। नगर भवन नजिकै अस्थायी टहरा निर्माण गरेर छोटुले मूर्ति बनाउने काम गर्दै आउनु भएको छ। घटस्थापनाको दिनसम्म अर्डर पाएका सबै मूर्ति तयार गरिसक्नुपर्ने भएकाले यति बेला दिनरात काम भइरहेको उहाँले बताउनुभयो। उहाँका अनुसार सामान्य काठ, सुथरी, पराल र माटोको मिश्रणले मूर्ति बनाउने गरिन्छ। दशैंको नवदुर्गामा नेपालगञ्जका टोल टोलमा स्थापना गरिने दुर्गा भवानीका मूर्ति स्थानीय कालीगढले नेपालगञ्जमै निर्माण गरेर बिक्री गर्न थालेका छन्। यसअघि भारतबाट आयात गरिन्थ्यो। तराईमा दशैंको बेला घटस्थापनाका दिनदेखि टोल टोलमा माटोबाट बनेका मूर्तिमा पूजा गर्ने चलन छ। कालीगढहरूले एउटा मूर्तिको 20 देखि 25 हजार रुपैयाँमा बिक्री गर्दै आएका छन्।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 1 अतरियामा सञ्चालित हाट बजारमा बिक्री गर्न ल्याएको गोलभेडामा अत्याधिक विषादीको मात्रा भेटिएको छ। तरकारी हाट बजारमा रहेको विषादीको अवशेष द्रुत विश्लेषण इकाइले गोलभेडामा गरेको परीक्षणका क्रममा अत्याधिक विषादीको मात्रा भेटिएको हो। गोलभेडा खान अयोग्य भएकोले 1 क्विन्टल गोलभेडा नष्ट गरेको पनि बजार समितिले जनाएको छ। नेपाल दर्पणमा रङ्ग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास बैंकले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास बैंकको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास बैंक सधैँ यही भन्छ।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 भाद्र 24 गतेदेखि 31 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो। जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो।
पर्वको उमङ्ग बम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रङ्गाऊ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र बम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईँहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
नेपाल दर्पणमा अब विदेशको खबर। चीनमा जागिरबाट अवकाशको उमेर बढाउने प्रस्ताव स्वीकृत भएको छ। चीनको सबैभन्दा उच्च विधायकी निकायले अनिवार्य अवकाशको कानुनी व्यवस्थामा संशोधन गर्ने प्रस्ताव स्वीकृत गरेको बीबीसीले जनाएको छ। यो सँगै चीनमा 7.5 दशकपछि पहिलो पटक अवकाशको उमेर बढ्ने भएको छ। यो व्यवस्था सन् 2025 को जनवरी 1 तारिकदेखि लागू हुनेछ। नयाँ व्यवस्था अनुसार अब ब्लू कलर जब भनिने श्रमको काम गर्ने महिलाहरूको अवकाश उमेर 50बाट बढेर 55 वर्ष पुगेको छ। यस्तै व्हाइट कलर जब भनिने बौद्धिक काम गर्ने महिलाको अवकाश उमेर 55 वर्षबाट बढेर 58 वर्ष पुगेको छ। पुरुषहरूको अवकाश उमेर 60 वर्षबाट बढाएर 63 पुर्याइएको छ। कानुनले दिएको उमेर हदभन्दा अगाडि अवकाशमा रोक लगाएको चीनको सरकारी समाचार संस्था सिन्हुवाले जनाएको छ। ज्येष्ठ नागरिकहरूको बढ्दो जनसङ्ख्यासँगै उपदान रकम जुटाउन समस्या भएपछि चीन सरकारले अवकाशको उमेर बढाएको हो। यस्तै पेन्सन पाउनको लागि सन् 2030 देखि कर्मचारीहरूले सामाजिक सुरक्षा प्रणालीमा अहिलेभन्दा धेरै योगदान गर्नुपर्नेछ। सन् 2039 देखि पेन्सन पाउनका लागि उनीहरूले 20 वर्ष योगदान दिनै पर्ने नियम लागू हुनेछ। चीनमा अहिले 50 देखि 60 वर्ष बीचको उमेर समूहमा झन्डै 30 करोड मानिस छन्। अबको एक दशकमा उनीहरूले जागिरबाट अवकाश पाउँदा उनीहरूको व्यवस्थापनमा ठूलो चुनौती हुने चीन सरकारको चिन्ता छ। चीनको जनसङ्ख्या सन् 2023मा लगातार दोस्रो वर्ष पनि घट्दो क्रममा देखिएको छ। औसत आयु भने बढेर 78.2 वर्ष पुगेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार सन् 2040सम्म चीनको एक तिहाई अर्थात् 40 करोड जनसङ्ख्या 60 वर्षभन्दा माथिका मानिसहरूको हुनेछ। चीनमा 8 वर्ष अघि नै एक सन्तान नीति खारेज गरे पनि जनसङ्ख्या बढ्न सकेको छैन।
अब खेल खबर। नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करणका लागि मार्की खेलाडी आबद्ध टोलीको छनौट भएको छ। नेपाल क्रिकेट संघ क्यानले आज काठमाडौँमा गोला प्रथा मार्फत खेलाडी आबद्ध भएको टोली घोषणा गरेको हो। यसअघि हिजो क्यानले 8 जना मार्की खेलाडीको सूची सार्वजनिक गरेको थियो। त्यही सूची अनुसार आज भएको लक्की ड्रमा राष्ट्रिय टिमका कप्तान रोहित पौडेल लुम्बिनीको मार्की खेलाडी बनेका छन्। यस्तै सन्दीप लामिछाने विराटनगर, कुशल भुर्तेल पोखरा, कुशल मल्ल चितवन, करण केसी काठमाडौँ, आसिफ शेख जनकपुर, दिपेन्द्र सिंह ऐरी सुदूरपश्चिम र सोमपाल कामी कर्णालीका मार्की खेलाडी बनेका छन्। मार्की खेलाडीको न्यूनतम मूल्य 20 लाख रुपियाँ तोकिएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। पहिलो संस्करणको एनपीएल आउँदो मङ्सिर 15 देखि पुस 6 गतेसम्म काठमाडौँमा हुनेछ। क्यानले एनपीएल पहिलो पटक आफैले आयोजना गर्न लागेको हो। क्यानले लिगको टोली र मार्की खेलाडी घोषणा गरेसँगै अब खेलाडी आबद्ध गर्न अक्सन गर्नेछ।
र एन्फा महिला फुटबल लिगमा आज भएका दुईवटै खेल बराबरीमा टुङ्गिएका छन्। त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा भएका खेलमा नेपाल आर्मी क्लब र नेपाल पुलिस क्लब तथा कोशी प्रदेश र सङ्कटा फुटबल क्लबले बराबरी खेलेका हुन्। पहिलो खेलमा आर्मी र पुलिस क्लबले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। आर्मीकी अमृता जैसी र पुलिसकी अमिषा कार्कीले 1-1 गोल गरे। पुलिस 5 खेलमा 11 अङ्कसहित तालिकाको शीर्ष स्थानमा यथावत छ। समान खेलमा आर्मी 10 अङ्कसहित चौथो स्थानमा छ। आज भएको दोस्रो खेलमा कोशी र सङ्कटाले गोलरहित बराबरी खेले। कोशी 5 खेलमा 10 अङ्कसहित तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। समान 5वटै खेलमा 5 अङ्कसहित सङ्कटा सातौं स्थानमा छ। 4 खेलमा 10 अङ्कसहित एपीएफ फुटबल क्लब दोस्रो स्थानमा छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भइरहेको लिगमा 10 टोली सहभागी छन्।